ल मैले थालेँ। देखियो? देखियो? ल अस्ति हामी के पढ्दै थियौँ, तपाईँहरू हुनुहुन्थ्यो कि थिएन? हुनुहुन्थ्यो युनिट 1मा? यसमा युनिट 1मा चाहिँ भिजुअल प्रोग्रामिङमा इन्ट्रोडक्सनमा चाहिँ के छ भने character based system, graphic user interface, visual programming, visual interface components अनि इभेन्ट ड्राइभन प्रोग्रामिङ भन्ने थियो। तपाईँहरू युनिट 1मा हुनुहुन्थ्यो? युनिट 1 र युनिट 2मा? हेलो, यो युनिट 1 युनिट 2मा हुनुहुन्थ्यो? होइन, लास्ट क्लासमा अस्ति हामीले यो चाहिँ गरेको थियौँ, यो डट नेट प्रोग्रामिङ चाहिँ गर्दै थियौँ, ल्याङ्ग्वेज सिन्ट्याक्स उप्स कन्सेप्टहरू गर्दै। यो युनिट 1 युनिट 2 एकचोटि हेर्नु होइन, नभए रिभ्यू गर्दाखेरि म गरिदिउँला है। आज हामी युनिट 3 गरौँ, अनि केही परेछ भने म त्यो गरिदिन्छु, एकचोटि हेर्नु नि ल। अब युनिट 3मा चाहिँ हामीले के पढ्दै थियौँ भने, के पढ्ने भनेपछि फर्म भन्ने छ है। फर्ममा चाहिँ के के पढ्ने भने यहाँ धेरै थोरै छ। इन्टरफेस प्याराडिजम भन्ने हुन्छ, अर्को चाइल्ड फर्म भन्ने हुन्छ, र लास्ट भनेको प्लेटफर्म डिपेन्डेन्सी भन्ने हुन्छ। धेरै सानो पनि छ, धेरै सजिलो पनि छ। यो च्याप्टरबाट चाहिँ आउने भनेको तपाईँको चाइल्ड फर्म भन्ने म्याक्सिमम सोधेको हुन्छ, अनि इन्टरफेस प्याराडिजम अस्तिको पालि सोधेको थियो, अनि प्लेटफर्म डिपेन्डेन्सी भनेको चाहिँ उयो यसपालि अस्तिको पालि सोधेको थियो कि थिएन है। यो नोट आउट गर्नु त तपाईँहरूले। हामीले के के हेर्ने भने आज हामीले इन्टरफेस प्याराडिजम हेर्छौँ, मेटाफर, आइडियोम, ब्यान्डिङ, एफोर्डेन्स, अनि चाइल्ड फर्ममा चाहिँ uses of Windows space, Windows pollution, अनि प्लेटफर्म डिपेन्डेन्सीमा चाहिँ डेभलपमेन्ट प्लेटफर्म, अनि मल्टी प्लेटफर्म डेभलपमेन्ट, अनि इन्टरपोलेबिलिटी भन्ने हेर्छौँ। भयो। फर्स्टमा चाहिँ हामीले हेरौँ के रहेछ त इन्टरफेस प्याराडिजम भनेको चाहिँ के हो भने, यहाँ चाहिँ भिजुअल प्रोग्रामिङमा चाहिँ तपाईँले अनुभव गर्दाखेरि चाहिँ के चाहिँ देखिन्छ त होइन, कस्तो खालको चाहिँ हुनु पर्यो त, त्यो कुराहरू चाहिँ यहाँ इन्टरफेस प्याराडिजमले के भन्छ भने सिम्पल हुनु पर्यो। जस्तै एउटा विन्डोज, कसैको विन्डोज बनाएको छ भने त सिम्पल हुनु पर्यो नि त। इक्जाम्पलको लागि हामीले इन्टरफेसमा लिँदाखेरि चाहिँ के गर्छ भने होइन, एउटा इम्प्लिमेन्टेसन सेन्टरिक हुनु पर्यो, सेन्ट्रल हुनु पर्यो, त्यहाँबाट हामीले जम्मै मोनिटरिङ गर्न सक्छौँ। अर्को भनेको तपाईँले base on understanding how things work actually, कसरी काम गर्छ त्यो कुराहरू याद गर्नु पर्यो इन्टरफेसमा। अब त्यो एक्चुअली वर्क भने जस्तै फाइल मेनुभित्र के के हुनसक्छ त, फाइल ओपन, न्यू, क्लोज, यस्ता कुराहरू हामीले सिम्पल्ली राखेको हुन्छ र त्यही काम गर्छ नि त। अर्को भनेको different, it is difficult propose भन्ने हुन्छ। डिफिकल्ट चाहिँ कसरी हुन्छ भने तपाईँको इन्टरफेस बनाउँदाखेरि चाहिँ पुरै सोचेर बनाउनु पर्ने हुन्छ, के चाहिँ काम गर्छ यसले, कसरी काम गर्छ। अनि प्रपोज गर्दाखेरि पनि हामीलाई चाहिँ अलिक अप्ठ्यारै हुन्छ, कस्टमर पोइन्ट अफ भ्यूमा चाहिँ सेटिस्फाई गर्नको लागि इन्टरफेसहरू। त्यही पनि हामीले चाहिँ एउटा टेन्टेटिभ प्रपोज चाहिँ बनाएको हुन्छौँ। It is simple and incredible widely spread in computer industry, किनकि इन्टरफेसहरू चाहिँ कमनली तपाईँले सिम्पल हुनु पर्यो, वाइडली स्प्रेड भएको चिजहरू राख्नु पर्यो त्यहाँ। The user must understand how software works in implementation level to use it successfully. User interface is based on exclusively on the implementation model. यहाँ चाहिँ हामीले म्याक्सिमम चाहिँ इम्प्लिमेन्टेसन मोडलमा चाहिँ युआई हेर्नुपर्ने हुन्छ, किनकि तपाईँहरू याद गर्नु त इन्टरफेसमा एन्ड्रोइडको इन्टरफेस पनि हेर्नु त कस्तो खालको सिम्पल बनाएको छ, कति सजिलो बनाएको छ। त्यही भएर अहिले इन्टरफेसको सबभन्दा धेरै मार्केट चाहिँ तपाईँले एन्ड्रोइडले लिइराखेको छ। किन लिएको त? किनकि उसले बुझ्ने भयो के छ, सिम्पल छ होइन, इम्प्लिमेन्टेसन लेभल युजरले कसरी काम गर्दैछ, युजरले कसरी काम गराउँछ सफ्टवेयरले भनेर त्यो चाहिँ बुझेको हुनसक्छ। त्यही भएर चाहिँ एन्ड्रोइडको इन्टरफेसहरू पनि म्याक्सिमम चलिराखेको छ। अनि सेन्टरिक पनि छ होइन एन्ड्रोइडमा। यसमा चाहिँ हामीले पढ्ने भनेको सबभन्दा फर्स्टमा चाहिँ मेटाफर भन्ने हुन्छ, इन्टरफेस प्याराडिजम भन्ने हुन्छ। मेटाफर भनेको चाहिँ के भनेपछि यो एउटा सिम्बोलिक रिप्रेजेन्टेसन हो, समथिङ केही चिजको चाहिँ सिम्बोलिक रिप्रेजेन्टेसन हुन्छ, त्यसले चाहिँ के भन्न खोजिरहेछ त, त्यस्तो टाइमलाई चाहिँ हामीले मेटाफर भन्छौँ। इन्टरफेस के चाहिँ भन्नु, जस्तै तपाईँले अब लोगोमा पनि याद गर्नु त, लोगोमा त्यो होइन त्यो फेसबुकको एफ लेख्यो भने हामीले के बुझ्छौँ भने त्यहाँ फेसबुकै होला है भनेर हामीले बुझिराखेको हुन्छ। त्यस्तै गरेर तपाईँको कुनै एउटा ब्लू कलरको गुगलको गोलो खालको देख्ने बित्तिकै हामीले त्यो एउटा बुझिहाल्छौँ कि यो ब्राउजर होला भनेर। त्यस्तो एउटा केही मिनिङफुल चाहिँ दिनु पर्यो, तर त्यो सिम्बलले केही मिनिङफुल दिनु पर्यो। जस्तै इमोजमा पनि सिम्बलहरू हेर्नु त थुप्रो हुन्छ नि त, लाइफ, लाफ, स्माइल होइन, त्यस्ता कुराहरू चाहिँ केही चाहिँ रिप्रेजेन्ट गरेको, केही सिम्बोलिक त दिएको हो नि त, के भन्न खोजिरहेछ भने बुझ्ने हो। त्यस्तो टाइपको चाहिँ तपाईँले मेटाफर इन्टरफेस बनाउनु पर्ने हुन्छ। अब based on intuiting how things works, यो इन्ट्युसिङ भनेको चाहिँ के भने, इन्ट्युटिङ भनेको चाहिँ तपाईँको केही कुराको चाहिँ एभिडेन्स त्यहाँ हुनु नहुनु तर काम चाहिँ गरेको हुनु पर्यो, जस्तै खालको हामीले चाहिँ त्यस्तो खालको चाहिँ मेटाफर इन्टरफेस हुनु पर्यो। जस्तै इक्जाम्पलको लागि इन्ट्युसिङमा चाहिँ तपाईँ जस्तै सेटिङको सिम्बोल भनेपछि तपाईँले हामीले कमनली के बुझ्छौँ भने त्यो गोलो खालको हुन्छ भनेर होइन, त्यो फिरबिल टाइपको हुन्छ भनेर हामीले बुझ्छौँ नि त होइन, त्यो चाहिँ के काम गर्दैछ भनेर बुझोस् क्या, त्यसले रिप्रेजेन्ट गरोस्, त्यस्तो खालको इन्टरफेसहरू हुनु पर्यो। स्माइल गर्ने सिम्बल हाल्ने बित्तिकै हामीले के बुझ्छ भने यो स्माइल हो भनेर बुझिरहेको, एउटा रिप्रेजेन्ट गरेको, मेटाफर भनेको एउटा रिप्रेजेन्ट गरेको, कुनै चिजलाई चाहिँ रिप्रेजेन्ट गरेको र त्यो चिज चाहिँ मिनिङफुल पनि हुनसक्छ, त्यस्तरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो रिस्क मेथड पनि हो एउटा। It let user apply what they know from some familiarly part of life in understanding the interface होइन, केही मिनिङफुल चाहिँ उसले दिएको हुनु पर्यो। रिलाय अन इन्ट्युटिभ भनेको चाहिँ के त, feel that it is true although you have no evidence or proof of it होइन। अब त्यस्तो रिलाइ चाहिँ रिलाइ हुन्छ नि त, यो हो कि होइन भन्ने चाहिँ होइन, तर त्यही पनि छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्ता खालको इन्टरफेसहरू राखेको हुन्छ। Connection in where there is no need to understand the mechanical of the software, त्यो हामीले बुझिराख्नु पऱ्यो नि, त्यो सफ्टवेयरले के गर्छ भनेर त्यस्तो खालको चाहिँ इन्टरफेस राख्नु पर्यो। अब जस्तै एप भन्ने बित्तिकै फेसबुकमा हामीले निलो खालको देख्छौँ होइन, त्यो भनेपछि यो फेसबुक हो, यसमा सोसियल मिडिया चल्छ होइन। गोलो खालको अब यो गुगलको क्रोमहरू, ब्राउजरहरू होइन, यो यस्तो खालको हो भनेर एउटा दिनु पर्यो। जस्तै माइक्रोसफ्टको मेटाफोइमा हामीले सिम्बल हेर्दाखेरि पनि डब्लु देखिराखेको हुन्छ होइन, त्यो के भएको त, यो चाहिँ एमएस वर्डको हो भनेर चाहिँ हामीले बुझेको हुन्छौँ। र intuition gives quick and ready insight भनेको हुन्छ। जस्तै एक्सेल भन्ने बित्तिकै तपाईँहरूको ब्रेनमा आइसक्छ, त्यो ग्रिन कलरको होला, एक्स जस्तो सिम्बल रिप्रेजेन्ट गरेको, मेटाफाई गरेको भने यो एक्सेलमै मात्रै खुल्ने भयो भनेर बुझिन्छ। त्यस्तो खालको इन्टरफेस हामीले बनाउनु पर्यो। People understand some interface well they do not understand some. अनि कहिलेकाहीँ चाहिँ मेटाफाई बनाउँदाखेरि चाहिँ कसैले बुझ्ने कसैले नबुझ्ने कुराहरू पनि आउँछ त्यहाँ इन्टरफेसमा, तर फ्रेन्डली चाहिँ हामीले मेन कुरा बुझ्नुपर्ने चाहिँ कस्तो भने कुनै पनि सफ्टवेयरको त्यस्तै खालको सिमिलर टाइपको इन्टरफेस या सफ्टवेयर बनाउँदैछौँ भने हामीले त्यसलाई नै एडप्ट गरेर चाहिँ बनाउने हो, त्यसलाई चाहिँ मेटाफाई भन्छ है। अब यसमा मेटाफाईमा धेरै प्रब्लमहरू हुनसक्छ। Conflict in design principle, design बनाउँदा नमिलेको हुनसक्छ। Make true functionality in invisible होइन, सबै फङ्सन्सहरू तपाईँले दिएर पनि केही कुराहरू चाहिँ हामीले इन्भिजिबल तरिकाले राखेको हुन सक्छौँ। जस्तै एमएस वर्डमा हामीले इक्वेसन्सहरू होइन, यस्ता कुराहरू चाहिँ हामीले राखेका हुन्छौँ। ओभरअल लिटरल ट्रान्सलेसन गर्नुपर्ने हुन्छ। Can limit the designer imagination होइन, त्यो डिजाइनर युआई डिजाइनरहरू, इन्टरफेस डिजाइनरहरूले चाहिँ इमेजिनेसन अनुसारले हामीले बनाएको हुन सक्छौँ होइन, केही सोचेर बनाउँछ नि त डिजाइनरहरू। Do not scale well होइन, केही कुराहरू हामीले स्केल पनि गर्न सक्दैनौँ, त्यो पनि एउटा मेटाफाईको प्रब्लम हुनसक्छ। टु कन्स्ट्रेनिङ, यो एउटा प्रब्लम, मेन मेजर प्रब्लम हुनसक्छ है। अर्को भनेको तपाईँको आइडियोमेट्रिक इन्टरफेस भन्ने हुन्छ। यसले चाहिँ के गर्छ भने आइडियोमेट्रिक भनेको चाहिँ के भने expression that cannot be understood according to their literal meaning भन्ने चाहिँ हुन्छ। केही कुराहरू चाहिँ इन्टरफेसमा बनाउँदाखेरि चाहिँ मिनिङफुल हुन्छ भने पनि हामीलाई अप्ठ्यारो खालको पनि बनाउन सक्छ। अब त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ इन्टरफेस बनाउँदाखेरि। खास गरी आइडियम भनेको चाहिँ के भने a manner of speaking, a way of expressing own self होइन, वान सेल्फ भन्ने कन्सेप्ट हो। खास गरी यसमा चाहिँ केही चाहिँ मिनिङफुल चाहिँ जेनेरेट गर्नु, त्यसले बोल्नु होइन। यहाँ एउटा one picture speaks thousand word भन्ने जस्तो टाइपको चाहिँ इन्टरफेस पनि चाहिन्छ। अब यो फेसबुकहरूले अपग्रेड गरिराखेको हुन्छ, अहिले निलो बनायो केही कारणले बनायो होला होइन, त्यो चेन्ज गरेको कारण चाहिँ के भने यस्ता आइटम भनेर चाहिँ यो कन्सेप्ट हुन्छ क्या इन्टरफेसको, एउटै भरेर बसिराख्नु हुँदैन। अब यसमा चाहिँ के भन्छ भने आइडियोमेटिक इन्टरफेसमा चाहिँ base on learning how to accomplish things होइन, पहिला स्टडी गर्ने के हो इन्टरफेसले के गर्न सक्छ त्यो कुराहरू पहिला बुझ्ने। अनि बुझ्दाखेरि पनि तपाईँले सबभन्दा सुरुमा चाहिँ नेचुरल ह्युमन प्रोसेस चाहिँ के छ त, कुनै पनि इन्टरफेस बनाउँदाखेरि चाहिँ तपाईँले नेचुरल ह्युमन प्रोसेस चाहिँ के छ त्यो बुझेर अनि मात्रै हामीले लोड गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, डेभलप गर्नुपर्ने हुन्छ। Solve the problem of both technology and metaphor interface. अब दुइटै इन्टिग्रेट गर्नुपर्ने अवस्था आयो भने आइडियममा चाहिँ तपाईँले टेक्नोलोजी पनि हेर्नु पर्यो, केही क्राइटेरिया छ कि बा, त्यसको केही मेटाफर इन्टरफेसहरू छ कि बा, त्यो कुराहरू पनि हेर्नु पर्यो। टेक्नोलोजिकल इन्टरफेस पनि हेर्नु पर्यो, सहज हुने तरिकाले जानु पर्यो। Base on the way we have learn and use idiom or figure or speech. तपाईँले त्यस्तो कुराहरूलाई रिप्रेजेन्ट गर्दाखेरि इन्टरफेसमा चाहिँ कुनै एउटा आइडियम अथवा फिगर चाहिँ तपाईँले बनाएर प्रोभाइड गर्ने क्या, के चाहिँ हो भनेर, अनि चाहिँ बुझ्छ त्यो इन्टरफेस के हो भनेर। Idiomatic expression are easily understood but not in the same way as metaphor are. Idiomism expression चाहिँ बुझ्न सक्छौँ होइन, इमोजीको तपाईँको फेसमा कस्तो खालको स्माइल राख्ने त त्यसलाई हामीले भन्न सक्छौँ होइन। अब रिसाएको बेलामा कस्तो खालको हुनसक्छ त त्यसलाई हामी आइडियोमेटिक एक्सप्रेसन भन्न सक्छौँ। तर मेटाफर भनेको चाहिँ के त, त्यसको रूपमा त्यसको अल्टरनेटिभमा चाहिँ के हो भनेर चाहिँ मेटाफरले चाहिँ बताएको हुन्छ। We understood idiom because we have learn it. हाम्रो बिहेभियरमा पनि छ क्या आइडियोइजम, आइडियम भन्ने बिहेभियरमा पनि छ। हामीले के एक्सन गर्छौँ होइन, वे अफ एक्सप्रेसन हुनसक्छ, मुखले मात्रै हुँदैन, हातले पनि हामीले के गरेर एक्सप्रेसन मिलाउन सक्छौँ भनेपछि त्यो पनि एउटा आइडियोरिजम, किनकि रिप्रेजेन्टेसन हो नि त, त्यसले स्पिक गरिरहेको छ। हामीले कुनै एक्सन गर्यो भने यसले बोल्न खोज्दैछ भनेर, के चाहिँ के बोल्न खोज्दैछ भनेर बुझोस्, त्यो नेचुरल्ली पनि हुन्छ क्या त्यस्तो खालको। And because we understand it or because It is make sublime. Sublime भनेको एफेक्टेड हुनु पऱ्यो कि सबकन्सियस माइन्डमा चाहिँ एफेक्ट हुनु पऱ्यो, कनेक्सन इन our mind. अब त्यो स्माइल भन्ने बित्तिकै हाम्रो सबकन्सियस माइन्डमा के जान्छ भने एकदम होइन स्पिक भएको, एकदम होइन लाइफ भएको, हाँसेको, एकदम खुसी भएको त्यो इमोजले देखाएको भने त्यसलाई चाहिँ हामीले के रिप्रेजेन्ट गर्न सक्छौँ भने आइडोलिजम। तर मेटाफाई भनेको के हो भने त्यही इमोजी बनाउँदाखेरि चाहिँ कस्तो खालको चाहिँ राख्ने त, त्यसको अल्टरनेटिभ अरू चिज पनि त हुनसक्छ होइन, अल्टरनेटिभ तरिकाले चाहिँ के हो भनेर चाहिँ मेटाफाईले भन्छ। तर आइडोमेजले चाहिँ के भन्छ भने आइडोमेले चाहिँ के चाहिँ त्यो चाहिँ एक्सप्रेसन गर्दाखेरि चाहिँ उसले बुझोस् भन्ने कन्सेप्टहरू राखेको हुन्छ। त्यसै यहाँ human mind is understood for learning, remembering idiom very easily without relying on comparison to known situation or and understand on how they work. कसरी काम गर्दैछ त्यो एक्सनले, त्यो होइन एक्सप्रेसनले कसरी काम गर्छ भनेर चाहिँ हामीले बुझाउँछ। This is required because many idiom do not have any metaphor meaning at all. होइन, आइडोमिजमले चाहिँ बुझाउँछ तर त्यसकै चाहिँ मेटाफोरले चाहिँ सबै चिजले चाहिँ बुझाउँछ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। त्यस्तो खालको इन्टरफेस पनि तपाईँले बनाउँदाखेरि याद गर्नुपर्ने हुन्छ। Most of the element of GUI like windows, caption bar, close box, drop down are idealism. अब तपाईँले कम्प्युटर पोइन्ट अफमा जियुआईमा जानुभयो भने चाहिँ कस्तो हुन्छ त? विन्डोज भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ, यहाँ आइकन साइकन हुन्छ, के के हुन्छ होइन। अब क्याप्सन बार भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ कहाँतिर हुन्छ क्याप्सन होइन। क्लोज बक्स भन्ने बित्तिकै यस्तो रातो खालको क्रस खालको हुनसक्छ। ड्रप डाउन कस्तो खालको हुन्छ भनेर हामीले होइन यस्तो खालको ड्रप डाउन भनेर हामीले आफ्नो ह्युमन माइन्डमा सबकन्सियस माइन्डमा हालिसकेको छौँ। त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी आफ्नो एप्लिकेसन बनाउँदाखेरि चाहिँ युज गर्ने त, त्यसलाई हामी आइडो भन्छौँ। अब जस्तै माउस is आइडोमेटिक भन्न सक्छौँ, किनकि माउसमा के हुनसक्छ, double click, single click, left click, right click, middle scroll भन्ने त्यो आइडलिजम, त्यो देखाउने बित्तिकै हामीले बुझ्छौँ कि यो माउसले यो यो काम गर्छ। तर यसको मेटाफाई बनाउनु पर्यो भने चाहिँ कसरी बनाउनु? मेटाफाई अरू माउसको ठाउँमा अरू केही चिज राखेको भए चाहिँ त्यो चाहिँ मेटाफाई हुनसक्छ, त्यसलाई चाहिँ हामीले भन्न सक्छौँ मेटाफाई। जस्तै मैले माउसलाई हटाएर आफ्नै हातले मैले होइन क्लोज गर्ने अफ गर्ने सेन्सर युज गरेर गऱ्यो भने चाहिँ that is called metaphor. Alternative भनेको क्या त्यसलाई चाहिँ मेटाफाई भनेको चाहिँ। All idiom must learn, learner must be learner, good idiom only need to be learn once. जस्तै अहिले एन्ड्रोइडमा हेर्नु त आइडोलिजमले गर्दाखेरि, आइडमले गर्दाखेरि चाहिँ धेरै चलिरहेछ, किनकि कसैले पढेको मान्छेले पनि मोबाइल चलाउनु पर्छ, अहिलेका मोबाइल चलाउन सिकाउनु पर्छ भन्ने पनि हुँदैन, किनकि उनीहरूले सिम्बोलले रिप्रेजेन्ट गरिसकेको हुन्छ, इमोजले सबकन्सियस माइन्डमा रिप्रेजेन्ट गर्दै रहे, यो क्लोज बक्स हो, यो मिनिमाइज बक्स हो, यो म्याक्सिमाइज बक्स हो भनेर उनीहरूले आफै पनि बुझ्न थालिहाल्छ क्या। त्यो आइडलिजम चाहिँ सबकन्सियस माइन्डमै ठोकिन्छ, तर मेटाफाई चाहिँ हुँदैन है। मेटाफाईले चाहिँ डुप्लिकेट गर्ने काम मात्रै क्या, त्यसको सट्टामा चाहिँ के गर्ने भन्ने कुराहरू राखेको हुन्छ। अर्को ब्रान्डिङ भन्ने हुन्छ। Marketing professionally take some symbol, action and fill them with meaning. Synthesizing idealism is the essence of product branding. Company take product, company name and fill it with desired meaning. Idiom are visual too. Example लागि 5 interlocking ring of Olympic भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने त्यो आइडलिजम। माइक्रोसफ्ट फ्लाइङ विन्डो भन्ने बित्तिकै के बुझ्छ भने त्यो आइडलिजम। सबकन्सियस माइन्डमा पसेको छ नि त, त्यही भएर हामीले idealism. The eaten apple of Apple भन्ने बित्तिकै हामीले के हुन्छ नि एप होइन त्यो खानेकुरा हो भनेर हामीले बुझिहाल्छौँ। The golden arch of McDonald भनेपछि हामी त्यो पनि आइडलिजम हो है, त्यो चाहिँ ब्रान्डिङको क्या, कुनै कम्पनीको उठाएर गर्नुभयो भने चाहिँ ब्रान्डिङ हुन्छ। अब यहाँ सिन्थेसाइजिङ भनेको चाहिँ नयाँ टर्म होला होइन कतिजनालाई। सिन्थेसाइजिङ भनेको चाहिँ to make by combining different things. जस्तै ओलम्पिकमा चाहिँ हामीले के गर्यो, 5वटा रिङ चाहियो नि त, 5वटा रिङ चाहियो भन्ने बित्तिकै हामीले के गर्यो, अर्को चिजलाई जोडेर चाहिँ त्यो सिम्बललाई रिप्रेजेन्ट गरेको छ। हो, त्यस्तो कुराहरू पनि तपाईँले ब्रान्डिङमा पनि फोकस गर्नुपर्ने हुन्छ। अर्को एफिडेन्स भन्ने हुन्छ। In this book the psychology of everyday थिङ्सले चाहिँ के भनेको छ भने डोनाल्ड नोर्म्यानले चाहिँ define affordance are perceptive and actual properties of thing Perceived and actual properties of things, primarily those fundamental properties that determine just how the things could possibly be used. कसरी चाहिँ काम गर्ने, त्यो प्रपर्टिजले कसरी काम गर्ने भन्ने चाहिँ यो एफोर्डेन्सले प्रोभाइड गरेको हुन्छ। If we look at something and understand how to use it, we comprehend it affordance and must be using some method for making the mental connection. अब यसमा चाहिँ के भन्दैछ भने एफोर्डेन्सले चाहिँ कसरी चाहिँ काम गर्दैछ त, त्यहाँ कसरी युज गर्दैछ, त्यसले के कसरी बुझाउँदैछ त हैन, फुल्ली अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ त्यो, त्यसलाई चाहिँ हामीले एफोर्डेन्स भन्छौँ। जस्तै नर्मली चाहिँ हामीले के भन्न सक्छौँ भने एफोर्डेन्समा चाहिँ a use or purpose that a things can have that people notice as part of the way they see and experience it. Feeling हुनु पर्यो क्या, त्यो कुरा चाहिँ के हो भनेर चाहिँ आफूले बुझ्नु पर्यो हैन, फङ्सन्स प्रपर्टिजहरू कसरी काम गर्दैछ के गर्दैछ भने चाहिँ। In the above definition we omit actual. Affordance become a purely conjectural term referring to what we think the object can do neither than what it can actually do. हैन, यहाँ चाहिँ एफोर्डेन्सले चाहिँ के भन्छ, कसरी चाहिँ काम हुँदैछ भन्दा पनि त्यो सोच चाहिँ के हो त, तपाईँको सोच चाहिँ के हो त, त्यो अब्जेक्टको देखाउने बित्तिकै हामीले त्यो सोच चाहिँ के हो त्यो कुरा चाहिँ एफोर्डेन्सले प्रोभाइड गर्छ। जस्तै फेसबुकको एप लेख्नै पर्छ भन्ने हुँदैन नि त, त्यो सोच हो हैन, त्यो सोच हो, तर कसरी काम गर्छ भने चाहिँ हामी फोकस जाँदैन। फेसबुकको एपमा चाहिँ यसरी राख्यो है भनेर चाहिँ हामीले त्यो कन्सेप्टतिर जानुपर्ने हुन्छ इन्टरफेसमा। अर्को भनेको जस्तै इक्जाम्पलको लागि if there is a push button near door, it is a door bell. हामीले कमनली त्यहाँ डोर बेलको होइन ढोकाको अगाडि कुनै एउटा स्विच राखिदिनु भयो भने हामीले आफै बुझ्छौँ कि यो त भाइ यो बेल हो, यसले घन्टी बजाउँछ भनेर, तर हुन्छ भने त ग्यारेन्टी त छैन नि त। एफोर्डेन्सले चाहिँ त्यो भन्छ क्या, त्यो हुनुपर्छ भन्ने हुँदैन। तर सोसलाइजेसनतिर जानुभयो भने चाहिँ ढोकाको छेउमा छ भने पक्कै यो चाहिँ डोरबेल हो भनेर चाहिँ कन्सेप्ट जान्छ होइन। एफोर्डेन्स त्यसलाई चाहिँ हामीले एफोर्डेन्स भन्छौँ, 100% डोरबेलै हो भनेर। तर यहाँ कुरा छ, if we push it, it cause a trap door पनि हुन सक्ला to open beneath and we fall it wasn't a door bell. अब त्यसलाई चाहिँ हामीले के बुझ्यौँ भने अब यो त ट्र्याप रहेछ लास्टमा होइन। अब बिनिथ हामीले सोच्दाखेरि चाहिँ के भन्छ, होइन यो त हामी त लड्ने खालको पो त स्विच होला भन्ने अबतिर चाहिँ जान्छ। But this does not change it affordance at once होइन। कसैले अब त्यो डोरको ठाउँमा, डोर बेलको ठाउँमा ट्र्याप डोर बनाइदिएको छ, तर चेन्ज हुन्छ भन्ने त हुँदैन नि त। हामीले त कमनली बुझ्छौँ नि होइन पक्कै यो चाहिँ डोरबेलै हो भनेर। इन्टरफेस त्यस्तो तरिकाले तपाईँले सोच्नुपर्ने हुन्छ कुनै पनि एप्लिकेसनहरू बनाउँदाखेरि। But this is does not change the affordance it's one. If we see a push button, we recognize it is a finger pushable object disparate of its location or attachment to different object. When thinking are clearly shaped to fit out hand or feet, we recognize that there is a directly manipulable. We should not, we need not write instruction. अब यहाँ सेपहरूमा पनि तपाईँहरू याद गर्दाखेरि चाहिँ काहीँ सेपहरू बनाउँदाखेरि चाहिँ अब यो चाहिँ होइन, यहाँ चाहिँ अब फिटकै होला या हातकै होला भनेर हामीले एज्युम गर्छौँ नि त, हो कि होइन? अब त्यहाँ हातको सिम्बल राखेको छ भने पक्कै यो ह्यान्ड वास होला अथवा के चिज होला होइन। अब फुटको राखेको छ भने त्यहाँ भुइँतिर राखेको छ, अनि खुट्टाको कुनै सिम्बल मन्दिरहरूमा जाँदाखेरि हामीले खुट्टाको कुनै सिम्बल देख्दा अब पक्कै यो चाहिँ यहाँ चाहिँ के गर्ने होला होइन भन्ने कन्सेप्टतिर पनि जान्छ। एफोर्डेन्स त्यसरी हेर्नु पर्यो क्या इन्टरफेसमा, सबै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ एफोर्डेन्स लिँदाखेरि। अर्को चाइल्ड फर्म भन्ने हुन्छ। अब कुनै पनि एउटा विन्डोको चाहिँ चाइल्ड फर्म कस्तो हुन्छ भने काहीँ क्लिक गऱ्यौँ, जस्तै इक्जाम्पलको लागि हामीले काहीँ क्लिक गऱ्यौँ है, जस्तै अब चाइल्ड फर्म पनि हुन्छ नि त त्यहाँ। जस्तै यहाँ मैले बटन बनाएँ, अब यो बटन बनाउँदाखेरि चाहिँ होइन यो एउटा चाइल्ड फर्ममा बन्ने हो भनेर हामीले बुझेको हुन्छ होइन। अब यो फर्म एउटा चाइल्ड फर्म भनेर जेनेरेट गर्न सक्छौँ। जस्तो बटन राखेँ मैले होइन, सपोज इक्जाम्पलको लागि मैले एउटा होइन। टेक्स्ट बक्स राखेँ मैले, एउटा टेक्स्ट बक्स राखेँ यहाँ। यो चाहिँ के भयो त, यहाँ हामीले एउटा चाइल्ड फर्महरू हुनसक्छ, यहाँ हामीले बनाउन सक्छौँ भने एउटा विन्डोज छँदैछ मेन, अनि त्यसको पनि हामीले विन्डोजभित्र एउटा चाइल्ड फर्म क्रिएट गर्न सक्छौँ। त्यस्तो खालको युआई पनि चाहिने हो। पपअप विन्डोजहरू हुन्छ होइन, डायलग बक्सहरू हुन्छ, डकुमेन्ट्सहरू हुन्छ, त्यो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ फर्म बनाउँदाखेरि। यहाँ चलेन है, यस्तो टेक्स्ट बक्सहरू हामीले बनाउनु पायो नि त, यहाँ बटनहरू बनाउनु पायो होइन। A program has main windows and subordinate windows होइन, विन्डोजभित्र पनि एउटा सबअर्डिनेट विन्डोजहरू हुनसक्छ। Subordinate windows include document, dialog box, यस्ता डायलग बक्सहरू पनि राखेको हुन्छ, यस्ता बटनहरू पनि राखेको हुन्छन् होइन। यो कुराहरू पनि हामीले चाइल्ड फर्ममा चाहिँ क्रिएट गर्न सक्छौँ है, कुनै बेला त्यस्तो पनि चाहिन्छ होइन। We should not guesses, यहाँ चाहिँ गेस गर्ने होइन। Instead carefully choose which windows to use in order to determine it look and feel. त्यो लुक एन्ड फिलमा पनि हेर्नुपर्ने हुन्छ। चाइल्ड फर्म बनायो भन्दै 10-20 वटा इनपुट टेक्स्ट बक्स राखेको छ, 4-5 वटा बटनहरू राखेको छ, ड्रप डाउनहरू राखेको छ, त्यसरी पनि गर्नु भएन। कुन चाहिँ रिलेटेड छ होइन, त्यो रिलेटेडलाई चाहिँ लुक एन्ड फिलमा चाहिँ राख्नु पर्यो। जस्तै मान्नु कन्ट्याक्ट फर्म भर भन्यो भने त खालि नाम, फोन नम्बर, एड्रेस सोद्धा भइगयो। अब तपाईँको फेरि अझै हामीले इन्टायर डिटेल चाहियो भने बायोडेटा चाहियो भने त अब त्यहाँ बरु सेपरेट प्यारेन्ट्सको फर्म भर्ने बनाइदिने, सेपरेट आफ्नो पर्मानेन्ट एड्रेस होइन टेम्पोररी एड्रेस हाल्ने फर्म बनाइदिने, त्यसलाई स्प्लिट गर्ने क्या। धेरै ठुलो डेटाहरू तान्दै हुनुहुन्छ भने त्यसलाई स्प्लिट गरिदिने होइन। जस्तै तपाईँहरूले लाइसेन्स फर्म भर्दाखेरि के भन्छ, पहिले सुरुमा मोबाइल नम्बर हाल होइन, अनि त्यहाँदेखि फेरि ओटिपी जेनेरेट गर्छ, फेरि चाइल्ड फर्ममा जान्छ, त्यहाँ मोटरसाइकलको चाहियो, कसको चाहियो त्यो फर्म भर भन्छ। अनि त्यो लुक एन्ड फिलमा हो नि त, चाइल्ड फर्ममा क्रिएट गर्ने क्या। धेरै एकैचोटि जम्मै ग्याजङ गुजुङ हालेर 10-20 वटा इन्फर्मेसन मागेर होइन, त्यसो चाहिँ गर्नु हुँदैन हामीले। Understand why we make our choices, त्यो चुज चाहिँ तपाईँले चाहिने हिसाबले चाहिँ राख्नुपर्ने हुन्छ, सबै राख्नु हुँदैन है। अन्नेसेसरी रुम भन्छ क्या त्यस्तोलाई चाहिँ। तपाईँले जम्मै एउटा फर्म दिएको छ, एउटा एडमिसन फर्म भन्ने बनाएको छौँ त हामीले युआई, त्यहाँ जम्मै मागेको छौँ, 10-20 वटा फिल्ड मागेको छौँ इन्फर्मेसन भन्ने, त्यो किन चाहियो? त्यसलाई पनि तपाईँले ख्याल गरेर इन्टरफेस बनाउनु पर्ने हुन्छ। त्यही भएर अन्नेसेसरी रुमहरू चाहिँ हामीले जेनेरेट गर्नु हुँदैन। त्यस्तोलाई हामीले if a program is analogous to house होइन, एउटा इक्जाम्पलको लागि एनालग हाउस छ अरे, एउटा हाउस छ अरे, अब त्यहाँ एउटा मेन विन्डोज त हुन्छ नि त त्यहाँ, त्यसमा पनि त्यो अन्नेसेसरी विन्डोज क्रिएट त गर्नु भएन नि त। जस्तै इक्जाम्पलको लागि windows can be compare with separate room है, डकुमेन्ट रुम, डायलग बक्सहरू, यस्ता कुराहरू होइन, नो राख्नु भएन क्या त्यहाँ। No windows should be added unless they have a specific purpose होइन। तपाईँले त्यो जम्मै हाल्ने होइन, स्पेसिफिक पर्पोजको लागि छ भने त्यही कुराहरू राख्ने, नभए नराख्ने। They cannot be solve by existing windows, एउटै विन्डोजमा चाहिँ तपाईँ सल्भ गर्नु भएन त्यो, त्यस्तोलाई हामीले अन्नेसेसरी रुम भन्छौँ। A dialog box in another room so there must be a good reason to go there होइन। अब कसैको हामी रुममा क्रिएट गर्न खोज्दैछौँ अनि त्यहाँ जान खोज्दैछौँ भने त त्यहाँ त केही रिजन त हुनु पऱ्यो नि त, जहीँ त्यहीँ रुम क्रिएट गरेर राख्ने पनि होइन विन्डोजहरू। अब नेसेसरी रुमहरू चाहिँ राख्नै पर्ने अवस्था हुन्छ, त्यसलाई चाहिँ आफ्नो प्रिभिलेज हेरेर फिचर्स हेरेर चाहिँ राख्ने। जस्तै इक्जाम्पलको लागि for function there is a out of normal sequence of event for particularly program, special place must be provided for it होइन। त्यस्तोलाई हामीले स्पेसल प्लेस चाहिँ राख्ने। जस्तै इक्जाम्पलको लागि मानिलिउँ हामीले डकुमेन्ट क्लिक गऱ्यौँ, यहाँ हेर्नु त डकुमेन्टमा अब हेडर, ब्याकग्राउन्ड होइन, वाटरमार्क, फेरि एउटा रुम क्रिएट, यो एउटा लाइन दिएको छ उनीहरूले, किन लाइन दिएको त, यो नदिँदा हुन्थ्यो नि त, तर किन लाइन दियो त? यो चाहिँ यति रिलेटेड चाहिँ तपाईँको डकुमेन्टको ब्याकग्राउन्ड वाटरमार्क दिने कामहरू हो, अरू मलाई रिलेटेड चाहिँदैन भनेर एउटा रुम क्रिएट गरिदियो क्या यिनीहरूले। फेरि अर्कोतिर हेर्नु त insert page, extract page, replace page, delete page, split page भने यहाँ अर्कै रुम क्रिएट गरेको छ, अन्नेसेसरीहरू राखेको छैन भनेपछि यहाँ चाहिँ के बुझ्छ भने यहाँ पक्कै पेजको बारेमा मनिपुलेट गर्दैछ है भनेर हामीले बुझ्यौँ र त्यसले चाहिँ इफेक्ट गर्न सक्छ है यहाँ अप्सनमा भन्छ। त्यस्तै गरेर अब Close, crop page, rotate page भनेको चाहिँ यिनीहरूले चाहिँ तपाईँको खालि चेन्जेस मात्र ल्याउँछ, ट्रान्सलेसन मात्र ल्याउँछ, अरू चाहिँ काम गर्दैन है भनेर भनिदिएको हुन्छ। यसरी चाहिँ सेपरेट गर्नु पर्यो क्या केही एपहरू बनाउँदाखेरि पनि, रुमहरू चाहिँ होइन। डायलग बक्समा पनि त्यस्तै खालको, जस्तै हामीले एक्जाम्पलको लागि एउटा कुनै न्यू एउटा न्यू बनाउँदाखेरि, जस्तै एउटा न्यू हामीले बनायो भने, अब न्यू बनाउँदाखेरि यो एउटा सब विन्डो हो नि त, चाइल्ड विन्डो भन्छ यसलाई। यस्तोलाई हामीले चाइल्ड विन्डो भन्छ। अहिले जति पनि पढ्दैछौँ हामी चाइल्ड विन्डो पढ्दैछौँ। अब यो चाइल्ड विन्डोमा चाहिँ हामीले के नेसेसरी विन्डोजहरू मात्र राखेको छौँ नि त। यहाँ हेर्नु त, यतातिर रिसेन्ट, डेस्कटप, लाइब्रेरी, कम्प्युटर भन्ने राखेको छौँ, सेपरेट एउटा रुमै राखिदिएको छौँ। फेरि यता माथितिर तपाईँले अब्जर्भ गर्नुभयो भने होइन, लुकिनभित्र ओपन, ब्याक होइन, क्रिएट होइन, थिम भ्यू भनेर अर्कै सेपरेट राखिदिएको छ। अनि त्यही फोल्डरको फेरि अर्को भित्र हामीले यो फोल्डरभित्र के के छ त्यो कुराहरू रुम क्रिएट गरेर राखिदिएको छौँ, यहाँ फाइलहरू मात्रै देखा भनेर। फेरि सेपरेट हेर्नु त, यहाँ सेपरेट गरिदिएको छ, यहाँ सेपरेट गरिदिएको छ, सेटिङ दिएको छ, ओपन दिएको छ, क्यान्सर दिएको छ होइन, फाइल नेमहरू दिएको छ। त्यो कुराहरू चाहिँ हामीले यहाँ नेसेसरी विन्डोजहरू राख्ने। अनि फर इक्जाम्पल जस्तै डिलिट डेटाबेस डिलिट फङ्सन्स भन्ने छ है, यस्तो डेटा कुनै पनि चिजहरूलाई चाहिँ हामीले अन्नेसेसरी चिजहरू छ भने चाहिँ त्यस्ता कुराहरूलाई पनि हटाउनु पर्ने हुन्छ होइन। र it is not a normal activities, यसलाई हामीले लिनु हुँदैन, नर्मल एकदम बुझेर गर्नुपर्ने हुन्छ, स्पेसिफिक पर्पजको लागि गर्छौँ। Admin privilege and features required, features not part of normal operations होइन। So it is entirely appropriated for program to navigate into a separate room, a window to handle that function. त्यो सेपरेट सेपरेट रुम चाहिँ हामीले क्रिएट गर्यो भने त्यसले प्रोग्रामलाई चाहिँ नेभिगेट गर्छ, डाइरेक्सन दिन्छ कसरी चाहिँ जाने, त्यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। अर्को विन्डोज पपुलेसन पल्युसन भन्ने हुन्छ। विन्डोज पल्युसन भनेको चाहिँ के त? अब विन्डोज पल्युसन सबभन्दा ठुलो इम्पोर्टेन्ट चिज पनि हो र ठुलो यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने विन्डोज पल्युसन भनेको ग्याज्याङ गुजुङ भर्ने क्या, जे मन लाग्यो त्यो हालिदिएको छ डायलग बक्सभित्र अथवा सब विन्डोजभित्र। जस्तै ओपन गर्दाखेरि हामीले होइन यहाँ ग्याज्याङ गुजुङ भरेर राखिदिने क्या, त्यसलाई चाहिँ हामीले विन्डो पल्युसन भन्छ है। जस्तै यो एउटा विन्डो हो नि त, यहाँ जे मन लाग्यो त्यही यतातिर यतातिर राखिदियो भने चाहिँ विन्डो पल्युसन भन्छ है। Some designer take the approach that each dialog box should embed a single function, होइन एउटै कामको लागि गरेर त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ इन्क्लुड गरिदिनु, त्यस्तोलाई चाहिँ हामीले के भन्छ भने एउटै कुरामा चाहिँ इम्पोर्ट भनेको चाहिँ रिप्रेजेन्ट गर्नु, अनि त्यसलाई चाहिँ हामीले विन्डोज पल्युसन भन्छौँ। Achieving users goal include executing a series of functions, होइन एकैचोटि सबै रन गराइदिनु, इन्क्लुड गराइदिनु, त्यो फङ्सन्सहरू रन पनि गराइदिनु, इन्क्लुड गराइदिनु। If there is a single dialog box, जस्तै एउटा डायलग बक्स हो नि त, अहिले मैले जस्तै फाइलमा क्रिएट गरेँ ओपन गरेँ भने that is called dialog box. अब यसलाई हामीले डायलग बक्स भन्न सक्छौँ। अब त्यो डायलग बक्सभित्र things can quickly get visible, crowded and navigationally confusing. अब त्यो अघि हामीलाई ओपन गर्दाखेरि त्यो कन्फ्युजन भयो भने अप्ठ्यारो पर्थ्यो नि त, क्राउडेड जहीँ तहीँ हालेको छ भने त्यो पनि अप्ठ्यारो पर्छ। जस्तै for example in a mail box program if there are separate windows for inbox, send, होइन बेग्ला बेग्लै विन्डो हालिदिएको, जस्तै मेल बक्सभित्र एउटा इनबक्स राखिदिएको छ अरे, सेन्ड राखिदिएको छ अरे, ड्राफ्ट राखिदिएको छ अरे, आउटबक्स राखिदिएको छ भनेपछि कति लोड हुने भयो त एउटै विन्डोमा त ग्याजाङ गुजुङ, that is called pollution. अहिले हेर्नु त इमेल पनि कस्तो अर्गनाइज हुन्छ, तपाईँले के चाहियो, न्यू चाहियो, क्रिएट चाहियो, इनबक्स चाहियो, आउटबक्स चाहियो, सेन्ड बक्स चाहियो, ट्रेस चाहियो, सबै आफ्नो आफ्नो अर्गनाइज गरेर राखिदिएको छ होइन, एउटा मेनु बारै भनेर राखिदिएको छ भने त्यो त विन्डो पल्युसन भएन नि त। तर एउटै ठाउँमा राखेर चाहिँ ग्याजङ गुजुङ गर्नु चाहिँ भएन, सेपरेट गर्नु पर्यो। It only increase the number of windows required to the list of them and perform each of the functions of ready email भनेर भनिदिएको छ। For such problem a much better solution would be created a single mailbox which tool and control the statically position. यो चाहिँ स्ट्याटिकली पोजिसन चाहिँ राख्नु पर्यो, जस्तै टप रोमा राख्दा भयो। टप रोतिर हेर्नु त हाम्रो यो मेनु बारहरू पनि त टप माथितिर छ, नभए यसलाई हामीले यता मुनितिर कतैतिर यो फाइल मेनु यताउति राख्दाको भए कस्तो ग्याजेङ गुजुङ ग्याजेङ गुजुङ हुन्थ्यो, हामीलाई कतै अप्ठ्यारो हुन्थ्यो। तपाईँहरूले माइक्रोसफ्ट वर्डहरू हेर्नु त बनाएको, पहिलाको माइक्रोसफ्ट वर्ड 2000 2003हरू हेर्नुभयो भने त्यहाँ फाइल, एडिट, भ्यू होइन, इन्सर्ट यस्ता कुराहरू राखेको थियो। तर अहिलेको माइक्रोसफ्ट वर्डमा हेर्नु त कसैलाई त थाहै हुँदैन फाइल कहाँ छ भनेर खोज्नुपर्ने अवस्था हुन्छ होइन, सबै ग्याजङ गुजुङ गरेर राखेको छ। तर त्यो ग्याजङ गुजुङमा पनि अहिले के अर्गनाइज गर्थ्यो भने सेपरेट आफ्नो आफ्नो उ त्यसमा राखिदिएको छ होइन, विन्डोजतिर राखिदिएको छ, मेनुजतिर राखिदिएको छ, रेबन बारहरूतिर राखिदिएको छ भने त्यो त कन्फ्युज हुँदैन नि त। इन्सर्ट क्लिक गर्ने बित्तिकै इन्सर्टको फङ्सन्सहरू मुनितिर आरामले देखाइदिएको छ। अनि त्यो अहिले युआई बेसमा भएको छ क्या, त्यो पनि एउटा अहिलेको माइक्रोसफ्ट अफिसहरूमा हेर्नु त युआई बेस भन्छ क्या। किन युआई बेस भनेको भने पहिला 2003हरू चलाउनु पर्यो, 2000 होइन त्योभन्दा मुनिको चलाउनु पर्यो भने चाहिँ जसले पढेको छ पढेर बुझेर क्लिक गरेर बुझ्ने हो। अब अहिलेको युआईमा हेर्नुभयो भने इन्टरफेसमा आइडोलिजम भन्छ क्या। अहिले चाहिँ आइडोलिजम चाहिँ के भएको भने त्यो सिम्बल देखाइदिएको छ, त्यो क्लिक गर्दाखेरि पक्कै यही चिज होला है भनेर चाहिँ हाम्रो सबकन्सियस माइन्डमै पुगिहाल्छ होइन। पक्कै यहाँ चाहिँ क्लिक गऱ्यो भने चाहिँ यो चाहिँ काम गर्छ भनेर युआई एउटा आइकन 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 राखिदिएको छ। मेनु बार त राखेको छैन नि त अहिले। मेनु बार किन राखेको किन नराखेको भने त्यो त पढ्नु पर्यो, जसले पढेको छ त्यसले हेर्छ, क्लिक गर्छ अनि मात्रै चलाउन सक्यो। जस्तो पहिलाको मोबाइलहरूको हार्डवेयर इन्टरफेसमा पनि पहिलाको कस्तो गाह्रो हुन्थ्यो, जसले पढेर बुझ्छ त्यो बुझ्छ सेटिङ कहाँ छ भनेर पढ्नु पर्यो, SETTING setting भनेर लेखेको हुन्छ खोज्दा खोज्दा खोज्दा। तर अहिलेकोमा हेर्नु त सेटिङ कहाँ छ भने आइकनले पनि पढाइदिन्छ, बुझाइदिन्छ, अनि तपाईँको त्यो नामले पनि बुझाइदिएको हुन्छ। कति सजिलो भइदिएको छ अहिलेको विन्डोजहरूमा चाहिँ होइन। विन्डोज 10 11हरू पनि त्यसरी नै अपग्रेड गर्दैछ। Intermediate result of search could be show in Windows along with the final message itself. जस्तै वान गोल चाहिँ के हो भने finding and reading a message भन्ने चाहिँ पहिले सुरुमा चाहिँ हेर्नुपर्ने हुन्छ, के चाहिँ गर्ने त। Should be implemented in one dialog box. त्यो एउटै डायलग बक्समा चाहिँ फाइन्डिङ र रिडिङ चाहिँ हुनु पर्यो, त्यहाँ बुझ्ने सकिनु पर्यो, खोज्न सकिनु पर्यो। There is one way to show connection between lot of window, so do not create lot of window है। यो चाहिँ कनेक्सन बुझेर गर्नुपर्ने हुन्छ, सबै बनाएको बनाइ गर्नु हुँदैन। Modal dialog however always get us back immediately to point of departure so they can use. अब मोडलमा चाहिँ हामीले नर्मली हेर्नु पर्यो भने चाहिँ तपाईँको डायलग बक्समा चाहिँ कस्तो खालको डिपार्चर हुन्छ, त्यो पोइन्ट अफ डिपार्चर तपाईँले याद गर्नुभयो भने काहीँ पनि युआईमा चाहिँ हामीले चाहिँ यहाँ क्रस होला, यहाँ ओके होला, यहाँ उयो ब्याक होला भनेर चाहिँ राख्नु पर्यो, त्यहाँ हामीले बुझ्नु पर्यो नि त, जहीँ तहीँ पनि राखेर भएन। If a program has number of goal, एउटै प्रोग्राममा चाहिँ धेरै गोल छ भने चाहिँ के गर्नु पर्यो, त्यसलाई डिभाइड गर्नु पर्यो। Divide the program into several one, each one true to its own goal. त्यो एउटै त्यो के को लागि चाहिँ हामीले प्रोग्राम बनाएको त्यही काम मात्रै गर्ने क्या, अरू काम चाहिँ गर्नु भएन। अब वर्ड एक्सेल हेर्नु त कसरी सेपरेट गर्दैछ, अफिसकै प्याकेज हो तर वर्ड एक्सेल पावर पोइन्ट भनेर स्प्लिट पनि गरिदिएको छ। अब एउटै ठाउँमा राखेको भए सोच्नु, तपाईँले कल्पना गर्नु होइन, एक्सेलभित्र चाहिँ वर्डै छ भन्यो भने अब कसरी गर्नु, त्यहाँ टेबल तरिकाले राखेको छ, त्यसलाई कसरी बुझ्छ अब त्यो। कोही आयो क्या हो, कोही आउनुभयो? ल, a program should not have more than two or more three goal. कुनै पनि एउटा प्रोग्रामको 2 या 3 भन्दा बढी गोल हुनु हुँदैन, which mean it should have more than 2 or 3 windows, त्योभन्दा बढी विन्डोज क्रिएट गर्नु हुँदैन। प्लेटफर्म इन्डिपेन्डेन्स भन्ने हुन्छ। प्लेटफर्म इन्डिपेन्डेन्समा चाहिँ डेभलपमेन्ट प्लेटफर्म भन्ने हुन्छ है। डेभलपमेन्ट प्लेटफर्ममा चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्स भनेको चाहिँ के त हो, तपाईँको प्रोग्राम रन गर्दाखेरि एक्जिस्टिङ हार्डवेयरमा चाहिँ चल्नु पर्यो क्या, नभए त्यो के बनाएको प्रोग्रामै भएन भन्ने जस्तो कन्सेप्ट हुन्छ है। कुनै पनि प्रोग्रामहरू बनाउँदाखेरि जस्तै इक्जाम्पलको लागि के को लागि बनाएको, जस्तै प्लेटफर्म इन्डिपेन्डेन्समा पनि क्याटेगोरी छ, डेभलपमेन्ट प्लेटफर्म भन्ने हुन्छ। How it decision is decision for target platform for software development made होइन, के को लागि चाहिँ बनाएको हो त। Software should accumulated all existing hardwares, सबै हार्डवेयरमा चल्नु पर्यो प्रोग्रामहरू बनाउँदाखेरि। Management want software to support both old and new hardware, thinking that this approach cost less than purchasing new hardware. They want to save money on hardware just to spend it's to software.
एक्जिस्टिङ हार्डवेयरमा चाहिँ हामीले आफ्नो लेटेस्ट सफ्टवेयरहरू चलाउनु पायो भने त सजिलो भयो नि त, मार्केटिङ पनि चल्ने भयो। नभए नयाँ हार्डवेयर किनेर त त्यो हामीलाई गाह्रो हुन्छ होइन। त्यही भएर डिसिजन र थिङ्किङ रिजल्ट चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको होइन कस्टहरू पनि बढ्न सक्ला होइन। सोच चाहिँ आफूले हेर्नुपर्ने हुन्छ डेभलपमेन्ट प्लेटफर्ममा चाहिँ, किनकि हार्डवेयर नयाँ किन्नु भनेको एक्सपेन्सिभ पर्छ नि त, बरु सफ्टवेयरमा पैसा लगाउन पायो, लगाउन सक्छ। So we should always develop software that works on latest hardware. This mean to say software decision should not be based on limitation of existing hardware. Purchase the right software, then buy the computer that run its. यो चाहिँ याद गर्नु पर्यो है। अर्को मल्टी प्लेटफर्ममा हामीले डेभलप गर्दाखेरि याद गर्नु पर्यो, डिफ्रेन्ट प्लेटफर्ममा पनि चल्ने खालको हुनु पर्यो, मार्केटको स्ट्राटेजीले त्यो भन्छ। Do not do manipulate multi platform development simultaneously. एउटा कुरा चाहिँ ख्याल गर्नु पर्यो होइन, जम्मै जम्मै होइन प्लेटफर्ममा चल्नुपर्छ भनेरतिर चाहिँ लाग्नु हुँदैन भन्छ क्या यसले चाहिँ। किन भन्छ भने तपाईँको सबैको प्लेटफर्मको लागि डेभलप एकैचोटि गर्नु हुँदैन। कुन प्लेटफर्म चाहिँ प्रायोरिटी राखेर चाहिँ त्यसले प्रायोरिटीलाई चाहिँ एक्जिक्युट गर्ने। जस्तै एन्ड्रोइड प्लेटफर्म बनायो भने होइन आइओएसको लागि बनाउनु हुँदैन, विन्डोजको लागि बनाउनु हुँदैन साइमल्टेनियसली भन्छ, किनकि कस्टली पर्न सक्छ, भोलि सफ्टवेयर फेल भयो अथवा के फेल भयो भने तपाईँलाई अप्ठ्यारो हुनसक्छ भनेर चाहिँ यो टपिकले भन्छ। Develop only for your primary market. जहिले पनि प्राइमेरी मार्केटलाई नै फोकस गरेर कुनै पनि युआईहरू बनाउँदाखेरि चाहिँ हेर्नुपर्ने हुन्छ। Use the revenue for this project to port your secondary platform. There are two way of multi platform development, both way चाहिँ ब्याडै हो खास गरी। Make source code more complicated होइन, एउटा यो पनि हुनसक्छ। अर्को होमोजेनिक the interface भन्ने हुन्छ। अब यसमा चाहिँ कम्प्लिकेट भनेको चाहिँ avoid because it increase cost, यो त्यही भएर यसलाई हामी ब्याड पनि भन्छौँ। Magnify time to write and debug code. अब सबै प्लेटफर्मको लागि युज गर्दैछौँ भने त त्यसै हामीलाई टाइम पनि लाग्छ होइन, कोड डिबगिङ गर्न पनि समय पनि लाग्छ, फेरि लेख्नु पर्यो। अब होमोजेनिक इन्टरफेसहरू पनि प्रब्लम हुनसक्छ यहाँ है। More uncertainty and delay due to simultaneous platform development. एकैचोटि थाल्नुभयो भने तपाईँलाई प्रोजेक्टै डिले हुनसक्छ, सडन अनसर्टेनिटी अकर हुनसक्छ। प्रोडक्ट क्वालिटी एफेक्टेड हुनसक्छ, किनकि सबै प्लेटफर्मको लागि हामी चेक गर्छौँ, फेरि यो भएन एउटामा अर्कोमा चलेन, यो चलेन भन्न सक्छौँ। Do not hamper primary market by serving secondary market. Windows user want window control, while Macintosh user want its own native control. अब विन्डोजमा चाहिँ के भन्छ भने विन्डोजमै चलोस्, अनि म्याकेन्टोसमा अथवा एप्पलको कम्प्युटरमा एप्पलकै कम्प्युटर चलोस् भन्ने चाहिँ चाहन्छ, युआईले चाहिँ त्यो भन्छ है। यसलाई ट्याकल गर्नुपर्ने हुन्छ। Use model develop from one platform as a prototype for other. पहिला एउटा एउटा प्लेटफर्ममा तपाईँले बनाउनु भयो भने त अर्को लागि त त्यही अनुसारले बनाउँदा भइगयो नि, त्यसलाई प्रोटोटाइप मानेर अर्को प्लेटफर्ममा बनाउने, पहिला एउटा त सक्सेस गरौँ। अनि अर्को लास्ट टपिक पनि हो इन्टरपोलेबिलिटी भन्ने हुन्छ। यो चाहिँ के हो भने इन्टरपोलेबिलिटी भनेको चाहिँ डसहरूमा हेर्छौँ नि हामीले पहिला पहिलाको सिस्टमहरूमा, क्यारेक्टर बेस ओएसहरूमा पनि हुन्छ होइन, त्यसलाई पनि पहिला फोकस गर्नुपर्ने हुन्छ। युआईले त्यो पनि भन्छ, किनकि इन्टरफेसमा चलाउँदाखेरि चाहिँ कुनै फर्महरू चाहिँ रन नभइदिनु होइन, के नहुनु भन्ने कुराहरू पनि आउँछ। There were some successful program in DOS. When Windows was introduced, people still want the DOS version of program. If Windows is better than DOS, why do we develop application in Windows that looks like a DOS? We should always design the program expressly for target platform. Old users are afraid of learning curve of new system. अब नयाँ नयाँ भएको होइन प्रोग्रामहरूमा चाहिँ अब पुरानो युजरहरूलाई चाहिँ चलाउन अप्ठ्यारो अप्ठ्यारो मान्छन् अरे क्या, त्यस्तो तरिकाले युआई पनि हेर्नुपर्ने हुन्छ। So it is better to develop DOS version for the program DOS and Windows version for the Windows. इन्टरपोलेटिभले चाहिँ के भन्छ भने जुनमा काम गर्दै हुन्छ प्लेटफर्ममा, त्यही प्लेटफर्मको अलग अलग बनाउनु भनेको हो यो चाहिँ है। यति हो युनिट 3 पनि, त्यस्तो धेरै पनि छैन, तपाईँहरू एकचोटि राम्ररी बसेर हेर्नु होला है। यसमा युनिट फर्मको चाहिँ हामीले के के पढ्यौँ भने इन्टरफेस प्याराडिजम, यसमा चारवटा टपिक पढ्यौँ। मेटाफोर भनेको के हो, डुप्लिकेसन गर्न सक्ने, अल्टरनेटिभ गर्न सक्ने। आइडोलिजम भनेको के हो भने सबकन्सियस माइन्डमा त्यो ठोकिनु पर्यो। ब्रान्डिङको हिसाबले पनि हेर्नु पर्यो, एफोर्डेन्सको हिसाबले पनि हेर्नु पर्यो। चाइल्ड फर्ममा चाहिँ तपाईँले युजेस अफ विन्डोज स्पेस चाहिँ फोकस गर्नुपर्ने हुन्छ। त्यो विन्डोज फर्म बनाउँदाखेरि चाहिँ, चाइल्ड फर्म बनाउँदाखेरि चाहिँ कति चाहिँ अर्गनाइज गर्नुभएको छ, त्यो विन्डोज स्पेस चाहिँ कसरी युज गर्नुभएको छ, सेपरेटरहरू राख्ने होइन। विन्डोज पल्युसन पनि हुनु भएन, किनकि एकौटै ठाउँमा जम्मै चिजहरू गर्नुभन्दा राम्रो बरु सब विन्डोजहरू बनाइदिउँ, चाइल्ड फर्ममा सब सब गर्दै चाइल्ड चाइल्ड फर्ममा सेपरेट गरौँ होइन। अर्को फर्म बनाउँदाखेरि चाहिँ तपाईँले फोकस के गर्नु पऱ्यो भने प्लेटफर्म डिपेन्डेन्स चाहिँ हुनु पर्यो। यसमा तिनवटा चिज हेर्नुपर्ने हुन्छ। डेभलपमेन्ट अफ प्लेटफर्म, कुन टार्गेट हार्डवेयरको लागि बनाएको, सिस्टमको लागि बनाएको, प्लेटफर्मको लागि बनाएको। अनि मल्टी प्लेटफर्म डेभलपमेन्टले चाहिँ के भन्छ भने एकैचोटि सबै प्लेटफर्ममा चाहिँ नबनाउनु होइन, कुनै एउटामा बनाउनु अनि अर्कोले चाहिँ प्रोटोटाइप भएर चाहिँ बस्नु भनेर चाहिँ यसले मल्टी प्लेटफर्म डेभलपमेन्टले भन्छ। अर्को इन्टरपोलेबिलिटीले चाहिँ के भन्छ भने तपाईँले जुन जुन फर्म बनाउनु भएको छ त्यो फर्म आफ्नै प्लेटफर्ममा चलोस् भनेर मात्रै बनाउनु भनेर इन्टरपोलेबिलिटीले चाहिँ भन्छ। र डसको लागि बनाएको छ भने डसकै लागि अलग्गै बनाइदिनु भन्छ, विन्डोजको लागि छ भने विन्डोजको लागि अलग्गै बनाइदिनु भन्छ। यति हो होइन। केही कुरा सोध्नु छ? हेलो, छैन? नोट्सहरू हालेको छ होला कि के हो? छैन कसैलाई? अब यो म रेकर्डेड पनि गरेको छु, म यो